आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, नेपाली बजारमा कतिसम्म अनियमितता र अराजकता छ भन्ने विषयमा फेरिस्त प्रस्तुत गरी साध्य छैन। नुनदेखि सुनसम्म हरेक क्षेत्रमा विकृति र बदमासी पाइन्छ। बजारमा देखिने हरेक किसिमका समस्याको समाधान र उपभोक्ता नठगी हरेक वस्तुको उपभोग गर्ने वातावरण निर्माणका लागि विभिन्न निकायको स्थापना सरकारले गरेको छ। तर आफ्नो जिम्मेवारी अनुसार ती निकायले काम नगरिदिँदा बजारमा विभिन्न किसिमका विकृतिहरू देखा परिरहेको हो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएसँगै उनले प्राथमिकताका साथ बजार अनुगमनलाई तीव्रता दिन निर्देशन दिए। उनको त्यो निर्देशनपछि बजार अनुगमनमा एकैचोटि राजधानीमा मात्र 12वटा टोली निस्कियो र बजारमा रहेको धेरै विकृतिहरूप्रति बाहिर ल्याउने सफल पनि भयो। तर अचम्मको विषय के छ भने सधैँ जनशक्ति अभावको बहानामा बजारमा छिटपुट अनुगमन गर्ने हाम्रा निकायहरूले प्रधानमन्त्रीको निर्देशनपछि कसरी सके त 12-12 टोलीबाट बजार अनुगमन गर्न? बहानाको भरमा बजारमा अराजकतालाई प्रश्रय दिने हाम्रा सरकारी कर्मचारी त होइनन् भन्ने प्रश्न उठेको छ र यो प्रश्न जन जनले गरिरहेका छन्।
तत्कालीन आपूर्ति मन्त्री गणेशमान पुनको अगुवाईमा भएको बजार अनुगमनले बजारमा व्याप्त विकृतिको फेरस्ते नै बाहिर ल्यायो। व्यापारीहरूको अराजकता कुन हदसम्म छ भन्ने छर्लङ्ग पार्यो। निहित स्वार्थका लागि व्यापारीहरू कस्तो हरकत गर्छन् भन्ने पनि खुलासा भयो। उपभोक्ताको स्वास्थ्यमा कस्तो खेलवाड गर्छन् व्यवसायी भन्ने पनि प्रष्ट भयो। तर सरकार परिवर्तनसँगै त्यो बजार अनुगमनमा पनि निकै सुस्तता आयो। अनुगमन कतै लोकप्रियताका लागि मात्रै भन्ने आशंका पनि उब्जियो। तर यता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा निर्वाचित भएको केही दिनपछि सरकार निकायलाई बजार अनुगमनलाई तीव्रता दिन निर्देशन दिए र सोही अनुरूप बजारलाई चुस्त दुरुस्त राख्न विभिन्न टोली नै गठन गरी अनुगमन सुरु गरिएको छ। तर विडम्बना यो अनुगमन राजधानी केन्द्रित छ। चुस्त दुरुस्त अनुगमनले नाम चलेका भाटभटेनी सुपर मार्केटदेखि चर्चित सपिङ सेन्टरहरूको गलत धन्दा समेत पर्दाफास भयो। त्यस्ता व्यवसायी संस्थामा सिल गरिएको छ। सिल गरिएको व्यवसायीले त उपभोक्तालाई ठग्न पाउँदैनन्, तर नमुना परीक्षणको लागि भन्दै नमुना ल्याइएको खाद्य वस्तुको टुङ्गो लाग्न कम्तीमा एक वर्ष लाग्छ। त्यो अवधिसम्म के यिनीहरूलाई उपभोक्ता ठग्न छुट दिएको हो त भन्ने आशंका पनि उब्जिएको छ। सरकारले आम उपभोक्तालाई चाडपर्वका बेला सहुलियतमा खाद्य वस्तु उपलब्ध गराउने बताउँदै आएको छ। तर सरकारी कर्मचारीको अराजकताले यस्ता प्रयासहरू पनि त्यति सन्तोषजनक हुन सकेका छैनन्। स्थायी सरकार भनेको कर्मचारी तन्त्र नै हो, तर बजारको अराजकता अन्त्यको निम्ति कर्मचारी तन्त्र कहिले बन्ला त गम्भीर? स्वस्थ बजार व्यवस्थापन यिनीहरूको पनि दायित्व होइन? अहिले आम नागरिक यस्तै प्रश्न गर्दै आएका छन्।
आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग जो छ त्यो विभागले परिचालन गर्ने ऐनको कुरा गर्नुहुन्छ भने पनि त्यो ऐन अहिले त्यसको चाहिँ संशोधनका लागि त्यसलाई चाहिँ जस्तो अन the spot कारबाहीका कुरादेखि लिएर कैयौँ थुप्रै कुराहरू चाहिँ छन् त्यहाँ। त्यो कुराको लागि चाहिँ त्यो संशोधनको एकदम अन्तिम उसमा चाहिँ पुगेको छ। त्यो म हुँदा नै अहिले चाहिँ अझ अगाडि पनि बढ्या होला त्यो। त्यो कुरा छ। ती कुराहरू चाहिँ एकीकृत हिसाबले परिचालन गर्ने, अनुगमन गर्ने, अनुगमनका त्यस प्रकारका संयन्त्र छैनन् है, यो कुरा निश्चित हो। तर छैनन् भनेर आजका दिनमा छैनन् भनेर चाहिँ बस्न हुँदैन। आजको दिनमा हामीले छैनन् भने त्यो बनाउन पनि लाग्ने र यतापट्टि जे व्यवस्था छ त्यो व्यवस्था अन्तर्गत जाने।
जनशक्ति अभावको नाममा अनुगमन फितलो भएको बताउने सरकार निकायलाई गिज्जाइरहेको छ। सरकारी कर्मचारी नै आर्थिक लोभमा पर्दा मनपरी गर्ने व्यवसायीहरूको व्यवसाय झनै फस्टाइरहेको उपभोक्ताको गुनासो छ र केही घटनाक्रमले त्यसको पुष्टि पनि गर्दै आएको छ। पछिल्लो पटक सरकारी कर्मचारी केही सक्रिय भएको देखिन्छ। यस्तै सक्रियता पहिला नदेखाउनु नै कालो बजारियासँग तिनको साँठगाँठ थियो भन्ने आशंकालाई थप बल पुर्याउँछ। हुन त भारतीय नाकाबन्दीका बेला आकाशीयको मूल्यवृद्धि तल झर्न अझै सकिरहेको छैन। चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीति सार्वजनिक भएसँगै बजारमा झनै अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ। अस्वाभाविक मूल्य वृद्धिका कारण यतिखेर आम उपभोक्ता ठूलो मारमा परिरहेका छन्। चाडपर्व नजिकै गर्दा उपभोग्य वस्तुको मूल्य आकाशिनु र म्याद गुज्रिएका वस्तुहरू बजारमा छ्यापछ्याप्ती हुनुले सरकार बजार नियन्त्रणमा असफल साबित भएको त होइन भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। तर बजार अनुगमनले पछिल्लो समय तीव्रता पाएसँगै बजारको बदमासीको अन्त्य हुन्छ कि भन्ने आशा पनि पलाएको छ।
छैनौँ भन्ने त यहाँले भन्नुभयो, त्यो त पक्कै पनि होइन। हामीले भनिराखेका छौँ, हामीले खाद्य प्रविधि विभाग र यसका चाहिँ निकायहरूमा, क्षेत्रीय कार्यालयहरूमा सम्पर्क राख्नुहोला, केही भयो भनेदेखि खबर गर्नुहोला हामीले भनेकै छौँ। हामीले इमेलबाट पठाउनुहोस् अथवा फेसबुकमा राख्नुहोस्, जे गरे पनि त्यो हामी कहाँ त्यो आइसकेपछि हामी त्यसलाई चाहिँ अनुगमन गर्छौँ, त्यसलाई चाहिँ के भएको भनेर हामी त्यसको अनुसन्धान गर्छौँ, त्यो हामीले भनेकै छौँ। तर अब यहाँले भन्नुभयो जस्तो हाम्रो जनशक्ति पनि कम छ, हाम्रो निकाय पनि तल तलसम्म पुगेको छैन।
नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार जेठ मसान्तसम्ममा 11.1% मूल्य वृद्धि भएको छ। योभन्दा पहिले उपभोक्ता मूल्य वृद्धि दर 7.4% मात्रै थियो। सरकारले चालु आर्थिक वर्ष 2073-74 को बजेट र मौद्रिक नीतिमा उपभोक्ता मूल्य वृद्धि 7.5%मा सीमित राख्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर गत वर्षको जेठ मसान्तसम्मै 11 दशमलवले मूल्य वृद्धि भएको छ। यसबाट पनि सहजै अनुमान गर्न सकिन्छ कि बजारमा कतिसम्म कालोबजारी मौलाइरहेको छ र उपभोक्ता कतिसम्म लुटिरहेका छन्। वस्तु र सेवामा भएको कालोबजारीका कारण उपभोक्ताले बजारबाट फर्किँदा लुटिएको महसुस गर्नु स्वाभाविक हो र यसलाई रोक्नको निम्ति बजार अनुगमनलाई तीव्रता दिनु पनि आवश्यकता हो। तर बजार अनुगमन साँच्चै उपभोक्ता मैत्री हुनुपर्छ। कुनै सरकारी अनुगमनकर्ता र व्यापारीको मिलोमतोमा कदापि हुनु हुँदैन। यदि त्यस्तो भेटियो भने त्यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। यो राज्यको दायित्व पनि हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग, औषधि व्यवस्थापन विभाग र जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूको काम बजारमा रहेको विकृति र बदमासीको अन्त्य गर्ने पनि हो। तर यिनले गरेका कामको फेहरिस्त हेर्ने हो भने ती निकायलाई नै गिज्याइरहेको छ। केही समय अघि मात्र तत्कालीन आपूर्ति मन्त्री गणेशमान पुनले आफै बजारमा गई अनुगमन गर्दा बजारमा व्यापारीले संस्थागत रूपमा नै उपभोक्ता ठग्ने काम गरेको यथार्थ बाहिर आएको थियो। तर त्यही पनि मुद्दा दायर गर्ने निकायले ढिलाइ गरिदिँदा दोषीले छुट पाउने हुन् कि भन्ने प्रश्न उत्तिकै उठेको छ। गरे के हुँदो रहेनछ भनी पछिल्लो समयको बजार अनुगमनको तीव्रतालाई उदाहरणका रूपमा लिँदा पुग्छ। तर हाम्रा सरकारी कर्मचारी नै बजारमा अभाव सिर्जना गराई कालो बजारीलाई प्रश्रय दिने काम गर्छन् भने कसको के लाग्छ र? थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रधानमन्त्रीले बजारमा रहेको विकृति अन्त्यका लागि दिएको निर्देशनसँगै बजार अनुगमनले पाएको तीव्रता साथसाथै कालो बजारीलाई प्रश्रयको निम्ति सरकारी कर्मचारीकै संलग्नताको विषयमा केन्द्रित भएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजार अनुगमनलाई तीव्रता दिन निर्देशन दिएसँगै अनुगमनले गति लिएको देखिन्छ भने शानका साथ व्यापार गरिरहेका केही व्यापारीको गलत धन्दा पनि बाहिर आएको छ। तर केही दिनदेखि बजारमा कालो बजारीलाई प्रश्रय हुने गरी नेपाल आयल निगमले पेट्रोलको हाहाकार गराएको छ। सार्वजनिक बिदा परेकोले हाहाकार भएको बहानामा किन यस्तो गर्दैछ नेपाल आयल निगम? के हो त खास कारण?
तेल भण्डारण गर्न नसक्दा आयल निगमकै लापरवाहीका कारण बजारमा पुनः पेट्रोलको अभाव भएको छ। राजधानीका अधिकांश पेट्रोल पम्पहरूमा पेट्रोल छैन भनी सूचना टाँसिएका छन्, जसका कारण आम उपभोक्ता फेरि पनि पेट्रोलको जोहो गर्न घण्टौं घण्टा घाममा लाइनमा बस्न बाध्य छन्। यो दृश्य पेट्रोलका लागि लाइन लागेका उपभोक्ताको हो। झण्डै 5 दिनदेखि राजधानीका अधिकांश पेट्रोल पम्पहरूमा आम उपभोक्ताको लाइन यस्तै अवस्थामा देखिन्छ। आयल निगम आम उपभोक्ताप्रति संवेदनशील नहुँदा सार्वजनिक बिदाका कारण समेत सर्वसाधारणले शास्ति खेप्नु परेको छ। लगातार 2-3 दिन सार्वजनिक बिदा हुँदैछ भन्ने पूर्व जानकारी हुँदाहुँदै समेत आयल निगमले तेल भण्डारण गर्न नसक्नु भनेको आयल निगम आम उपभोक्ताप्रति संवेदनशील नभएकै हो। पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै अब बजार अनुगमन देखाउनका लागि मात्र नभई साँच्चै नै प्रभावकारिता र आम सर्वसाधारणले परिवर्तनको अनुभूति गर्न सक्ने गरी बजार अनुगमन गर्न निर्देशन दिएका नै हुन्। प्रधानमन्त्रीको निर्देशनसँगै विभिन्न अनुगमन समिति पनि गठन भएको हो। तर अहिले सरकारी कर्मचारीकै संलग्नतामा बजारमा पेट्रोलियम पदार्थको अभाव हुँदा आम उपभोक्ताले जुनसुकै जोगी आए पनि कानै चिरिएको सरह महसुस गर्न थालेका छन्।
एकदम गाह्रो भइरहेछ। लगभग 1.5 घन्टा जति भयो लाइन बसे, अझै पनि पाउने नपाउने निश्चित छैन, त्यो पनि बसिराख्नु भनेर चाहिँ बसे हो।
यो चाहिँ म किन भन्छु भने यो हाम्रा नेता यो नेताहरू छन् नि, यो नेताहरू अलि दर्बिलो खालको, अलि दह्रो खालको नभएर चाहिँ यो अलि यो लुच्चोपन, यो लछडापन यस्तो भएर चाहिँ यो भएको हो क्या। खास मात्रामा अहिले हाम्रो राजनीति एउटा दर्बिलै छैन क्या। अब चाहिँ नि यो 6-6 महिनामा सरकार परिवर्तन भइरहन्छ। यो परिवर्तन भएर पनि कुनै कुनै जुन सरकार जुन जोगी आयो नि कानै चिरेको भने जस्तो भइरहेछ यहाँ अहिले।
झण्डै 5 दिनदेखि उपत्यकामा रहेका अधिकांश पेट्रोल पम्पमा पेट्रोल छैनको सूचना टाँसिएका छन्। केही सरकारी स्वामित्वमा सञ्चालित पम्पमा पेट्रोल वितरण भए पनि सर्वसाधारणको भिड अत्याधिक छ। माग अनुसार पम्पहरूले तेल नपाएका कारण बजारमा तेलको अभाव भएको व्यवसायीहरू बताउँछन्।
अब यस्तो आयल निगमको पनि कमजोरी हो, किनकि जति डिमान्ड गर्छ त्यति दिँदैन। अब हामीहरूले 12,000 डिमान्ड गर्यो 8,000 दिन्छ, 8,000 डिमान्ड गर्यो 6,000 दिन्छ। अब जति तेल दिन्छ थोरै दिन्छ, सिद्धिन्छ, फेरि ल्याउँछ, फेरि बेच्छ, त्यस्तै हो। अब के गर्ने, पब्लिकहरूलाई जति दिए पुग्दैन, घरमा राख्छ कि के गर्छ थाहै भयो।
उपत्यकामा 133 पेट्रोल पम्पहरू छन्, तीमध्ये 8वटा सरकारी स्वामित्वका छन्। त्यस्तै निगमका अनुसार राजधानीमा मात्रै पेट्रोलको दैनिक माग 350 देखि 400 किलोलिटर छ। समाज र जनताप्रति उत्तरदायी हुने यस्ता गैर जिम्मेवार निकायलाई सरकारले कडाभन्दा कडा कारवाही गर्न आवश्यक छ। होइन भने के सार्वजनिक बिदाको बहानामा यसरी राजधानी र मुलुकको अन्य भूभागमा पनि पेट्रोलियम पदार्थको हाहाकार हुने परिस्थिति बनाउन मिल्छ त? यस विषयमा गम्भीर बन्ने को अनि किन चासो जाँदैन प्रधानमन्त्री र विभागीय मन्त्रीको? के विभागीय मन्त्रीकै आदेशमा यस्तो काम भइरहेको छ? होइन भने बजार अनुगमन लगायत सुशासनको कुरा गर्ने सरकारले यस्तो व्यथिति हुँदा पनि खै त पहल कदमी लिन सकेको?
कस्तो विडम्बना दर्शकवृन्द, सरकार बजारमा रहेको विकृति अन्त्य गर भन्छ र सोही अनुरूप निर्देशन पनि दिन्छ, तर राज्यको तलब सुविधा खाएका हाम्रा कर्मचारीहरू नै कालो बजारीलाई प्रश्रय हुने किसिमको गतिविधि गर्छन् भने सुशासन स्थापनाको कल्पना कसरी गर्न सकिन्छ? बजारमा बदमासी भेटिन्छ, तर कानुनी दायरामा ल्याउनका निम्ति आवश्यक पर्ने प्रक्रियामा ढिलाइ गर्दै नियमनको अधिकार पाएकाहरू बसिदिन्छन् र हदम्याद नागेको भन्दै दोषी उम्कन्छन्। अर्कोतर्फ बदमासी गरेको प्रमाणित हुँदा पनि कानुनी सहारामा गएको नाममा खुल्लम खुल्ला व्यापार व्यवसाय गर्न दिएको अवस्था छ। मुद्दा फैसला हुन वर्षौं लाग्छ। त्यो समयसम्म उपभोक्ताले गुणस्तरहीन सामग्रीको उपभोग गर्न बाध्य भइरहनु पर्ने हो। यी र यस्तै परिस्थिति अनि परिपाटी हेर्दा लाग्छ नियमनको अधिकार पाएका सरकारी कर्मचारीकै कारण बजारमा व्यापक विकृति देखिएको हो। तर यो अवस्थाको अन्त्य कसरी होला अब?
निवर्तमान सरकारका आपूर्ति मन्त्री गणेशमान पुनले कालोबजारी, महँगी र गुणस्तरहीन खाद्यवस्तुको नियन्त्रणका लागि भन्दै आफै हिँडेर अनुगमन गरे। त्यति बेला औषधि, मिठाई, तरकारी तथा खाद्य उद्योग एवं पसलहरूमा गुणस्तरहीन, कालोबजारी, मिसावट लगायतका समस्या भेटिएपछि कारबाहीका लागि सिफारिस गरियो। सँगसँगै मातातीर्थमा रहेको चारवटा खानेपानी उद्योगमा अनुगमन गर्दा चारवटैमा सिल गर्नुपर्ने अवस्था भेटिए। गत वर्ष आपूर्ति मन्त्री सहितको टोलीले अनुगमनका क्रममा सिद्धार्थ ग्यास उद्योगमा पुराना जोखिमपूर्ण सिलिन्डरमा रङ लगाइरहेको भेटिँदा समेत गुणस्तर तथा नापतोल विभागका निर्देशक आलोक मिश्रले सिलबन्दी गर्न नमिल्ने जिकिर गरेका थिए। उपस्थित अन्य अनुगमनका सदस्यले भान्सामा बम पड्काउनका लागि किन कारवाही गर्न मिल्दैन भनेर र्याखर्याक्ती पारेपछि मात्र उनी चुप लागेर बसेका थिए। यस्तै पाटन औद्योगिक क्षेत्रको संयुक्त डेरीमा 20 लिटरको दहीमा लेबल नलगाइएको अवस्थामा भेटिए पनि आपूर्ति व्यवस्थापन विभागका निर्देशक लक्ष्मण श्रेष्ठले लेबल लगाएर बेच्नु भन्दै छाडेर हिँडेका थिए। केही वर्ष अघि मात्र खुलेको यो डेरीमा यसरी अनुगमन गर्दा नै लापरवाही भेटिँदा पनि उक्त डेरीलाई कारवाही नगर्नु यसमा कर्मचारीको मिलेमतो भएको उपभोक्ता अधिकार कर्मीको जिकिर थियो। श्रेष्ठ उनै व्यक्ति हुन् जसले पाटनमा ग्यास पड्केर 3 जनाको मृत्यु भएपछि श्रेष्ठको संयोजकत्वमा बनेको समितिले उपभोक्तालाई नै दोष देखाएको थियो। पछिल्लो समय आँगन ब्रान्डको मिठाईमा दिसापिसामा पाइने जीवाणु कोलिफर्म पाइँदा पनि यो कम्पनीले अहिले पनि खुलमखुला आफ्नो व्यापार व्यवसाय गरिरहेको छ। यसलाई मुद्दा दायर गर्ने तयारीमा उपभोक्ता हित संरक्षण विभाग रहेको छ। सरकारी वकिलहरूले नै अपराधीलाई कमजोर अभियोग लगाएर उन्मुक्ति दिलाउनेतर्फ लागेको यसअघिको उदाहरण आँगनलाई कारवाही गराउने हकमा लागू नहोस् भन्नेमा पनि यत्रतत्र आवाज उठिरहेको छ। खुर्सानी, बेसार र मसलामा काठको धुलो मिसाएको र तोकिएको मापदण्ड पुरा नगरेको भएमा सरकारी वकिलले नै काठको धुलोले मानव स्वास्थ्यमा कुनै असर नगर्ने भएकोले भन्दै उल्टै अपराधीलाई कम सजाय हुने अवस्था दिलाउने गर्छन्। यसरी कमजोर बनाएको मुद्दामा सबैभन्दा ठुलो हात सरकारी वकिलको नै हुन्छ, जसका कारण अपराध गर्ने व्यक्ति 25,000 जरिवाना तिरेर सजिलै छुट्छन्। उपभोक्ताको जीवनमाथि खेलवाड गर्नेलाई उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार अभियोग लगाउन सकिने व्यवस्था हुँदाहुँदै कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐन अनुसार मुद्दा दायर गरिँदा मुद्दा स्वत कमजोर बन्न जान्छ। उपभोक्ता हित संरक्षण ऐन अनुसार दोषी ठहरिएमा 15 वर्षसम्म कैद सजाय हुन्छ, तर यहाँ सरकारी वकिलहरू स्वयं अपराधीसँग मिलेर कमभन्दा कम सजाय र जरिवाना तिरेर उम्काउने खालको मुद्दा बनाउँछन्। त्यही भएर अभियुक्त 25,000 जरिवाना तिरेर सजिलै उम्कन्छन्, बढीमा 2 वर्ष कैद सजाय भोग्छन्।
परिवर्तन हुनुपर्ने ठाउँमा खाद्यले पनि त्यसलाई ऐन परिवर्तन गरेर ल्याउन सकेका छैन यतिका वर्षसम्म। किनकि यो भनौँ न, यी सबै कुराहरूलाई चाहिँ मैले फेरि पनि धन्यवाद दिन के चाहन्छु भने मिडियालाई नै धन्यवाद दिन चाहन्छु, किनकि यी कुराहरूलाई खुलासा यहाँहरूले गरिदिनु भयो क्या।
कस्तो दौडेर पनि त पचाइया छ, खाए भइहाल्यो नि भने जस्तो चाहिँ पर्छ, लाए भइहाल्यो नि भने जस्तो पर्छ। म्याद नागेका सामानहरू हेर्नुहोस्, यो दुर्गममा त यति धेरै जान्छन्। म दुर्गमको एकजना मान्छे हो, म रुकुमको दुर्गम ठाउँहरूमा यति धेरै जान्छन् चाहिँ हेर्नुहोस् होइन, त्यो हेरेका छैनौँ हामीले, हेर्नुहोस् है। त्यसले यो कुरा प्राथमिकतामा लिनलाई एकचोटि सडकमा सबै 3 करोडै होइन, 2.75 करोड मान्छेले नै प्ले कार्ड लिएर 15 मिनट भए पनि चाहिँ त्यो सडकमा आउन जरुरी छ। सडकमा आएर अरू चाहिँ ढुङ्गा हान्ने भने होइन मैले, तर उपभोक्ताको हित संरक्षण हुनुपर्छ, अनुगमन हुनुपर्छ, सबै सेवा।
एक त कानुनले नै कम सजाय निर्देशित गरेको, अर्कोतर्फ नियमनका अधिकार पाएकाहरूले नै मुद्दा फितलो बनाई पेश गरिदिँदा अपराध गर्नेले उन्मुक्ति पाएको उदाहरण धेरै छन्। त्यसैले सरकारले अनुगमनलाई जसरी तीव्रता दिएको छ, त्यही अनुसार दोषीलाई कारबाहीको दायरामा ल्याउन सके मात्र असली अनुगमन गरेको ठहरिनेछ।
प्रधानमन्त्रीको निर्देशनपछि बजार अनुगमनले पाएको तीव्रताले निरन्तरता पाउनु आवश्यक छ। आपूर्ति मन्त्री बनेका दीपक बोहरा जो पटक पटक मन्त्री बनिसकेका व्यक्ति हुन्, उनले जुन जुन मन्त्रालयको जिम्मेवारी सम्हाले केही न केही कहीँ न कहीँ विवादमा आएकै छन्। अहिले आयल निगमले बहाना बिना नै जबरजस्ती जसरी पेट्रोलियम पदार्थको अभाव देखाएको छ, यस विषयमा उनले पहल कदमी लिन नसक्नुले पनि उनीप्रति प्रश्न उठेको छ। अझ बजारमा अराजकता सिर्जना गरेको नाममा भाटभटेनी सुपरमार्केट लगायत प्रतिष्ठित व्यवसायको गलत धन्दा जसरी बाहिर आएको छ, यिनलाई कारवाही गर्न सकेमा सरकारले गरेको कामको औचित्य प्रष्ट हुन्छ। होइन भने बजारलाई त्रसित पार्ने तर गल्ती गर्नेलाई कारवाही नगर्ने हो भने त्यस्तो अनुगमनको के अर्थ रहन्छ? अनि राजधानी केन्द्रित अनुगमनलाई जिल्ला जिल्लामा पुर्याउन पनि ढिलाइ भइसकेको छ। त्यसैले अहिलेको बजार अनुगमनलाई अझ प्रभावकारी बनाउँदै दोषीलाई कारवाही गर्नेतर्फ नियमनको अधिकार पाएकाहरू गम्भीर बनौँ, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।